ओ भगवान, ढलेकै छैन त, ढलेको खोइ ढलेको ए।
ला अब त
तिमीले गरेर भयो कमजोर लेग पिस हो क्या।
ल ल ल।
छ्या, अब भोलि त बोजूको 49 गर्ने दिन हो नि त। आहाहाहा, कति शीतल हावा चलेको। उहु। आऊ बुढा आऊ, यहाँ नाच्न आऊ। उडायो मलाई, उडायो भगवान, भगवान उडायो नि भगवान। नमस्ते साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, म आइसकेँ कलेज गएर, उडाउन खोज्छ हावाले।
बस समातेर पछाडि
ओ ओ भगवान, उयो त्यो भगवान भन्ने दाइले त गीतमा पनि टिकटक बनाउँदो रहेछ त।
बनाउँछ त, दामी बनाउँछ।
भगवान भगवान बाहेक पनि टिकटक त बनाउनु हुँदो रहेछ त नि। त्यहाँ हेर न, धानबारीको पाप भएको पानी नै छैन।
ए हालिदिनु पर्दैन एक दुई जग लिएर।
अर्काको खेतमा किन हाल्ने? कलेज पढेर के गर्नु नि अब? छोराछोरीले कति पढ्यो भन्दाखेरि त अब बुढाबुढीकै बेइज्जत त हुनु भएन।
हाम्रो 8 पास ठुलो।
आहो, यहाँ बसेर कलेज पढेर के गर्ने भन्नुहुन्छ। अब यस्तो हुन्छ क्या, भोलिको दिनमा छोराछोरीले मम्मी कति पढेको, बाबा कति पढेको भन्यो भने बाउले पो अब लाजै पचाएर अब गेटै देखेको छुइनँ भन्ला। अब म त अब भ्लगर मान्छे हुन त अब राजु पनि भ्लगरै हो, तर उसले चाहिँ अलिकति बेसी अलिक पचाउन सक्छ क्या।
ओइ
अनि आफ्नो छोराछोरीको अगाडि यत्रो भ्लगर भइसकेपछि मैले त स्कुलको गेटै देखेको छुइनँ, कुन मुखले भन्नु भन्नु त?
आमामा स्कुल गेट हामीले त अहिले देखेको हो।
कहिले?
थाहै छैन होला होइन?
बा हाम्रोमा त छ हौ स्कुल माथि के अरे सदन स्कुल छ, महास्मृति छ,
ल के छ?
दन्तकाली छ,
दन्तकाली छ।
यसो आफ्नै मानवताको लागि भए पनि म चाहिँ कलेज गएको क्या, बुझ्नु सुत्नु केही छैन।
ए
अनि तपाईँको जस्तो यत्रो मुर्गी कहाँ छ त हाम्रो? अनि अब केही नभएपछि त अनि त्यत्रो मुर्गी भएको भए त म पनि पढ्दिनँ थिएँ नि होइन?
परिश्रम गरेर होइन?
म पनि त्यही मुर्गीले हानेर मान्छे ढालेर गरी खान्थेँ नि।
कुर्सी ल्याइदिएको नयाँ कुर्सीमा बस्नु।
नयाँ कुर्सी ल्याउनु भएको? दुईटा ल्याएको कि एउटा? एउटा ल ठिक छ, नयाँ कुर्सी उद्घाटन गरेर फेरि रिबन सिबन काटिहालौँ न त अब उद्घाटन।
एउटै त हो। त्यो धुलै धुलो थियो रहेछ, पुसेको कस्तो भयो।
को बसिहाल्नु भन नि, बस्यो नि त हौ। के साह्रो गर्मी भएको? के गर्यो?
अब यस्तो गर्मी छ, खेतहरू यस्तो छ सुक्खा होइन? अनि के हुन्छ भन न, पानी पऱ्यो भने यस्तो डेन्जर पानी पर्छ, यस्तो डेन्जर पानी पर्छ कि होइन, तिम्रो सेतो लुगा सबै बिग्रिन्छ सुकाउनु नपाएर।
के हुन्छ?
अब अरू त सुकिहाल्छ, सेतो लुगा यस्तो बिग्रिन्छ।
तिम्रो नि त सबै सेतै सेतो त छ त नि।
यो पनि मेरो कतिवटा बिग्रिसक्यो, पोहोर बिग्रेको, किनभने पोहोर पनि यस्तै भएको थियो नि त।
मेरो कस्तो राम्रो पनि बिग्रियो नि।
पानी परेपछि यस्तो डेन्जर पानी परेपछि आम्मा, त्यही भएर अहिले यस्तो घाम लागेको बेला खुसीमा घुमघाम गरिहाल्नु। पानी परेपछि त उहीँ बाहिर झिक्लिनु पाए पो बाढीले बगाइहाल्छ
हाम्रो
त्यहाँ बाटोमा चाहिँ कसरी बारीले बगाउँछ
नाइस धरानमा त पानी परे पनि
होइन? धरानतिर त हुँदैन, यतातिर त बगाउँछ।
त?
केही हुँदैन।
बोलेको हेर नि त्यहाँ, आम्मामा
हाम्रो नाइस धरानमा त पानी परे पनि केही हुँदैन।
के हो सबै यतै त आउँछ।
देखेको केही हुँदैन।
यतै त आउँछ नि सबै, त्यो त बगाउँछ पो अब यहाँ त।
हो त्यही उयो सर्दु खोलामा कस्तो दामी हावा चलेको, कस्तो मौसम चाहिँ राम्रो देखेको है, हेर न।
एकदम नाइस देखिरहेछ।
बा त्यो अर्काको अम्बक चोर्ने होइन है फेरि, खबरदार खबरदार। आमामामा के हौ भगवान गरेको?
चोरी
एउटा डान्स सिकेको
कुन डान्स गरेर त हेरौँ। ओइ त्यस्तो होइन हौ राजु, यस्तो हो क्या।
यस्तै त देख्नु
अब बेहुल होइन, गर न यसो। अब जन्ती बनाई, त्यो यस्तो यस्तो गर्ने होइन क्या, 1 2 हो क्या,
ए होइन।
कतिचोटि जाने हो, कतिचोटि जाने हो।
बुझ्यौ? ल 1 2 3। अब जन्ती बोलाई तिमी के अरे, अब बेहुली बनाई जन्ती बोलाई सिउँदो सजाई। अब यता आऊ, यता घुम, यस्तो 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 हो होइन। अनि फेरि यस्तो, फेरि गर त्यस्तै। अब बेहुली बनाई जन्ती, यस्तो यस्तो, दुईटा हातले हौ तिम्रो त, मेरो त एउटा हात मोबाइल समातेको छु र त।
अब समुद्र पारी जाउँ।
ल जन्ती बनाई, तिमीले गरेर मेरो पनि यहाँ बाङ्गो बाङ्गो भइसक्यो, कस्तो अल्टर गरेको हौ।
अब कस्तो नाइस गरिरहेछ
गीत गाउनु न, कस्तो नराम्रो नराम्रो गीत गाएको।
ग्रन्ज गीत गाउनु। ल 1 2 3। चिल्लाक्स पारामा हिँड्छु म साथी भाइसँग, म साह्रै खैके मान्छे, मलाई देखि सबै दङ्ग। सपोर्ट गर्दैनौ?
यो कहाँ उयो ग्रन्ज गीत हो यो त, उयो पो त होइन।
ग्रन्ज हो क्या। लु यसो यसो गर, जेसै यसो गर।
धरहराबाट हाम फाले तर मर्दै मरिन। बस मुनि पनि पसी हेरे तर किच्दै किचेन। टी सर्ट लगाई हिमाल चढे, बागमतीमा वेल माछा मारे। ओबामाले डिनरमा बोलायो तर जाँदै गइन।
को त्यो ओबामा भनेको?
ओबामा भनेको त्यो पर त इटहरी चोकमा बस्छ नि एकजना मान्छे।
खै को?
को ओबामा भन्दैछ?
को ओबामा भन्यो?
त्यो इटहरी चोकमा बस्दैन एकजना, त्यो दोकान
ट्राफिक बस्छ हौ।
दोकान थापेर एकजना बस्छ क्या त्यहाँ।
खै साथीहरू थाहा छैन अब हामीलाई त यस्तो।
मिस नेपालले प्रपोज हान्दा बाल मतलबै गरिन।
त्यो चना मटर।
ल, ल, भन।
त्यो धरानको अङ्कलले गाएको गीत गाऊ, चना मटर गटर भन्ने।
आउँदैन त मलाई।
आउँछ तपाईँलाई?
आउँदैन, त्यसलाई कहाँ यस्तो आउँछ, झन् ग्रन्ज मात्र आउँछ भन्दैछ।
त्यो धरानको एउटा अङ्कलले गीत गाएको थियो नि, चना मटर गटर भानी चोकको पुरै सिन तिन राखेर क्या। हो, त्यो गीत आउँदैन तिमीलाई?
आउँदैन नि।
ल छोडिदेऊ, म त आफै गले साथीहरू, जे होस् दुई चार अक्षर पढिँदैछ होइन बुढालाई नि अब।
मान्छे भइरहेछ भन न।
म त लु मान्छे भएँ, तिमी चाहिँ कहिले मान्छे हुने?
भइसकेको, फुल मानवतासँगको मान्छे भएकोमा।
ए, एकदम त अहिले एकदम टिकटकमा चलिरहेको छ नि। हजुर, यहाँ आउनु, यहाँ ट्राई त क्या, कसको अनुहारमा कस्तो गीत दिन्छ क्या। मिलाएर खिच्ने चलन छैन, ख्याच्याक्क हानिदिइहाल्ने।
मेरो दिजुले मलाई जति बेला पनि क्यामेरा निकाल्दै फोटो खिच्ने, न मलाई सुत्न दिन्छ, न मलाई खान दिन्छ, न मलाई उठ्न दिन्छ क्या।
अनुहार राम्रो भए पो सबै केटीहरूले मलाई मन पराउँछ। हेर्नुहोस् न, अनुहार त कसैले त मन पराउँदैन। अनुहार राम्रो भए पो सबै।
अघि कस्तो नाइस आएको नि?
खोइ तिम्रो अब।
आमामामामा, यस्तो त होइन होला म त।
ल, मेरो त राम्रो आउँछ होला, म त सेल्फी हानेर ल।
ल, हेरौँ।
सेल्फी हान्नु पऱ्यो। देख्यौ कति राम्रो आयो हाम्रो त।
उसको आँटेको गर्छ।
कस्तो राम्रो फोटो खिचेँ। हे पो टिकटकले।
सर्च गर्दैछ, कुन हालिदिउँ, कुन हालिदिउँ भन्दैछ।
राम्रै, मेरो त नराम्रो केही भन्दैन है, मेरो फोन हो नि त, मलाई चिन्छ नि त।
हेरौँ।
त्यही भएर पनि नराम्रो केही भन्दैन है। खोइ त।
हेरौँ।
अहिलेसम्म बिचरा केही फाइन्ड आउट नै गर्न सकेन।
कान्छाकोमा त के अरे कुकुर जस्तो चिन्छ कि के के भन्दै थियो।
हेरौँ।
देख्यौ, गीतै दिएन, एड साउन्ड भनेर आयो। यसो गर न।
आमामामामामामा।
अब त भन्छ होला नि त। यसो मलाई पनि देखाउ न राम्री मान्छेलाई पनि। एउटा यसलाई त इङ्ग्लिस आउँदैन है भनेर होला, इङ्ग्लिसैमा त गीत आएकै अब।
कस्तो यस्तो मात्र आउँछ त हौ तिम्रोमा त, हाम्रोमा त के के आएको त भने? ग्रन्ज।
ग्रन्जको लागि त यता हेर्नु पर्यो नि त, यता
यता हेर्न मजाले। यहाँ हेर्दै।
ए, राम्रै आएछ यही त झुक्की।
कपाल काट। कपाल तिमीलाई सुहाएको छैन, मलाई मन परेको छैन।
ल बाबु, कपाल काट।
ए,
कपाल काट।
कस्तो जे पाए त्यही है, टक टक दिन्छ त भने।
रूपकी रानी अनि हल्का घमण्डकी खानी छे।
ल।
मनकी राम्री, सुशील अनि संस्कारी भएकी छे। साइडमा।
ए, मेरो नि खिच्देऊ, खिच्देऊ अनि भन त। फुल निकाल न बुढा, फुल।
ए, फुल झिकाल्नु?
ल, फुल चाहिँ निकाल क्या, कस्तो रमाइलो हुँदैछ यहाँ।
ल है।
आइफोनबाट फोटो खिच्दा पनि राम्रो नआएपछि थाहा भयो, फोटो राम्रो आउनलाई क्यामेरा होइन, अनुहार गोतिलो हुनुपर्छ।
ल, अब थाहा भयो।
यही दिन देख्नको लागि मैले 10 चोटि फोटो खिचेको।
आइफोनै हो फेरि, होइन?
हो।
आहा, कति राम्रो फोटो। यताबाट हेर्दा नि राम्रो, उताबाट हेर्दा नि राम्रो।
मेरो चाहिँ के भएर नराम्रो आएको? मेरो चाहिँ, मेरोबाट खिच्देऊ ल।
तिम्रो पनि राम्रो आउँछ ल।
भोलि पनि बिहानै उठेर जानुपर्नेछ। के गर्नु साथीहरू, जिन्दगीले मलाई यति हानेछ। भोलि पनि बिहानै उठेर जानु।
कसरी तिमीले त्यस्तो भन्न सक्यौ त्यो पनि भन नि त, कसम खाऊ भन्न भनेर।
के चाहिँ?
मलाई भर्खरै कोखा कोखामा हान्छु भनेको त्यो पनि
अनि के भन्दा?
उहाँ धरानको घरमा भए तिमीले त्यसरी हेप्न मिल्छ। बुढीकै घरमा आएर बुढीलाई कसरी कोखा कोखामा हान्छु भन्न सक्यौ तिमीले?
के भन्नु त?
म पनि त्यहाँ तिम्रो घरमा गएर म पनि आँखा निकालिदिन्छु भन्छु।
जगाड्छु भन्नु? मेरो मामुले त तिमीलाई त भूत लगाइदिन्छ।
म हामी भाइरसलाई भूत लगाइदिनु। तर तिमी त के भनेको मलाई कोखा कोखामा हान्छु चाहिँ?
किन रिस उठ्ने त? लु भात खाऊँ न त छिटो, यहाँ कस्तो भइसक्यो।
ए भात खानु नपाएर चाहिँ कोखा कोखामा हान्छु भनेको?
नाइटो फुटाइदिउँ।
ऊ नाइटो मुनि हानिदिउँ।
भात जान।
म त खान्न भात भयो।
किन?
गुलियो पानी किन दियो? सबैजनाले मलाई भात थोर खाओस् भनेर गुलियो पानी दियो दियो।
ओ अघि नदिँदाखेरि चाहिँ मलाई चाहिँ दिँदैन, कसैलाई माया छैन, वास्तै छैन मेरो यो घरमा भन्ने। अनि ड्याममै दिँदाखेरि चाहिँ अनि खायो दुई गिलास घट घट खाएर चाहिँ अहिले चाहिँ फेरि मलाई चिसो दिएर भात नखाओस् भन्नुको लागि भेटेको भन्ने।
यो गर्दा नि नहुने, त्यो गर्दा नि।
यसो गर न।
ल ल ल।
छ्या कस्तो गरेर तिमी त भात। आयो यो दाल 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 चाहिँ के हो? आयो आजको दिन त के हो के हो, हाँसै मात्र उठ्छ मलाई त। ल्याउ अब थाहा न नआउन आइहाल्यो, उता त्यहाँ गएर घोप्टो पर्दा थाहा भयो तिमी पनि।
यही थाप्ला बनाएको थिएँ।
मैले पुगुली र रुनाङलाई छिटो आऊ अर्जेन्ट मेरो घरमा आऊ भनेर कल गरेर बोलाएको। किन भन्दै थियो त आइज न पहिला भनेको होइन।
हामी त के के सोच्यौँ रुनाङ भन्यौ न।
के के सोच्दै
कि हामीलाई धानको बिउ बोक्न बोलाएको, कि फाइट पर्यो, कि झगडा पर्यो, कि के अंश बन्डा गर्न आँटेको,
दुनियाँ सोच्दै आएछन् फेरि। भगवान् यति जाओ मेरो घर मात्र आइज छिटो भनेको।
धानको बिउ बोक्नु लाउँदाखेरि तैँले धानको बिउ बोक्थिस् होला यो यस्तो घाममा, त्यो थाहा भएकै कुरा हो।
त्यही पनि कमसेकम यो त नभनिकन आएको हो नि त होइन। म त हामी चाहिँ के के सोचिरहेको क्या, अनि बाइक देखेपछि ल्या कि के झगडा पऱ्यो क्या भनेको, अँ बरु यो पनि लिएर गएर चाहिँ ठिकै भयो भने।
दुनियाँ सोच्दा रहेछ। अब ठिकै भयो अरे। मेरो बुढासँग मिलेर अहिले चाहिँ पानी निकाल्दैछ। मैले समातिरहेको थिएँ अहिलेसम्म, त्यो फ्रिजको पछाडि त पानी जम्दा रहेछ, मलाई त थाहा थिएन। अनि पुगुली आइहाल्यो, अनि यो उभिएको देखेपछि मलाई जलन भयो, त्यही भएर यसलाई काम हराइहालेँ। अब भोलि त के भन्छ बोजूको उन्चासको लागि अब भोलि काम छ नि त। अनि अब अस्ति सब्जीको तरकारीको व्यवस्था त हिजै बजारमाबाट ल्याएर भइहाल्यो। अनि अब आज त भोलिको लागि चाहिने सामानहरू, अब यहाँ समूहको सामानहरू ठुल्ठुलो भाँडो कन्ती सन्तीहरू चाहिँ लिनलाई हिँडेको। खेतै खेत हेर्नु न हौ, बाटो पनि मरेकै जुनी छ, लाइन लाएर पो हिँड्दैछौँ त। उही कस्तो दामी आकाश आएको, वाउ। त्यहाँ पछाडि लाँदा चाहिँ धुलो छेल्यो होला।
त्यसरी त हुँदैन हौ।
कस्तो मिठो हौ।
भयो त्यो उयो हो क्या, कोया हो क्या।
कप्पर गुलियो आँप रहेछ।
लिस्ट खोइ।
चस्मा लाएर पो आएछ त हौ फेरि बोक्नु। ओहो कस्तो राम्रो मिलेका, वाउ। र चाहिँ ठुल्ठुला कन्तीहरू छन्, ठुल्ठुला भाँडोहरू छन्।
ए बाल्टी एउटा होइन,
बाल्टी निकालिसकेको।
बाल्टी बाहिर निकालेको।
यसरी काम गर्नुपर्छ अनि पो बिहा गर्नको लागि केटी भेटिन्छ त होइन यी। वाउ वान दामी दामी। ल
यो सोल्टी र तिमी भन्छौ, तिमी भन्छ।
अनि हजुर तपाईँ भन्नुपर्ने।
सोल्टी के हो मलाई? ए तपाईँ भन रे।
कुन बोक्नु म चाहिँ? म यो बोक्छु।
फुकुली र त उसले बोक्छ।
म यो सानो बोक्छु नि, म कमजोर लेग पिस हो क्या।
ल
ल पुगुलीलाई त्यो सातवटा कुर्सी बोकाउँ।
रुनाङ तिमी यो बोक, म र दाइ बोक्छु।
ए लाटाउँदा म पो रितै भयो त।
आहा
दिएन अलिकति आन्टीलाई पनि।
ऊ रुनाङसँग मिलेर बोक्नु न, उसको खुट्टा ऊ भइरहेछ कि। म चाहिँ त्यताबाट जाने हो। लुहाइ बोकेर आमै गाई छ, अब के गर्ने, यस्तो रहेछ जिन्दगी। अब बेहुली बनाई म अब जन्ती सजाई अब सिउँदो हाली। खालिस खालिस साले वर्षै पछि बेबोको र भाइरसको बिहे खालिस होइन, त्यतिखेर पनि रास खाएको बिर्सिस। ओहो अनि
फेरि खाएर हिँड्नु नहुने भयो।
कुन गीत गाउँदै
बाटो चाहिँ हेर्दै हिँड्नुमै गाई छु म त। हेर बुढाई, यी हेर बुढाई, हिँड्नु चाहिँ मिल्दैन रहेछ कि।
कि दाइ यसरी हो दाइ कि यसरी
ओए ओए झर्छ।
खुट्टामा लाग्छ होला नि त पेनमा।
खै साइड प्लिज गाइज।
यहाँ हेर, कर्तव्य हेर न, कला हेर, कला।
ढल्छ हौ।
खै ढलेकै छैन त, ढलेको खोइ, ढलेको ए।
ढल्ने भयो। पर हिलोमा ढल्यो भने नि सक्यो फेरि।
हामी उयो हो क्या, के अरे?
आदिवासी।
आदिवासी जनजाति।
आदिमानव हौ।
आखिर मैले के सुन्दैछु, पार्लरमा पनि भोल्टेज छैन अरे। म घरदेखि भोल्टेज नभएर म आज आउँदिनँ भनेर सोचेको होइन, छैन, मोबाइल मर्नु आँटेको छ, मोबाइल चार्ज नभएर। अनि भोल्टेजै छैन क्या, लाइन पनि छिनछिनमा गएको है, त्यही भएर आएको। केटाहरूले त अनि ल उ नै छैन भन्छ त। बेलुका भयो साथीहरू, जिन्दगीको गोरेटोमा। अब चाहिँ म घरतिर हिँडेको। त्यति जब त लाइन नआएर भोल्टेजले गर्दाखेरि म इटहरीसम्म आउन पर्यो क्या, बुझ्नु भएन। तर खुसी पनि छु, मलाई दिनकै यहाँ पार्लर आउनु पाउँदा खुसी लाग्छ होइन। यहाँनिर विद्यार्थी भाइ बहिनीहरू मेरो छोराछोरी जस्तै लाग्छ आजकल त। अनि यो लाइन यस्तो हुँदाखेरि चाहिँ अनि अस्ति यहाँ माथि दाइले एकचोटि त्यो के हो बिजुली दिने मान्छेलाई गाली गरे जस्तै त्यस्तै गाली गर्न मन लाग्छ कि, तर होस् ठिकै छ। उफ, पानी पर्न थाल्यो साथीहरू, पानी पर्नुको टुङ्गो छैन। राति त जति परे नि परोस्, भोलि बिहानदेखि चाहिँ पानी नपरोस् भन्न चाहन्छु, किनभने अब भोलि त यता पकाइ तुलाइ गर्नुपर्छ, अनि हावा हुन्डरी पानी सानी पऱ्यो भने त भोलि त फेरि पाप भएन पाप। अब भोलि त बोजूको 49 गर्ने दिन हो नि त, अनि अब मान्छेहरू आउनुहुन्छ, अब यहाँनिर बिहानैदेखि यताउता सबै रेडी गर्न पर्ने हुन्छ। अनि यसरी यसरी पानी परिदियो भने के हुन्छ मान्छेको, बुझ्न पर्दैन। यो भगवान पनि यस्तै गर्छ नि, मलाई रिसै उठ्छ हौ। यत्रो दिनभरि टललल घाम लाग्दा चाहिँ पानी नपर्नु, अनि अहिले अब राति त शीतलै हुन्छ त, राति चाहिँ के खानु पानी पर्नु? त दिउँसो घाम लागेको बेला चाहिँ बरु एकछिन 1 घन्टा भयो भने पानी पर्नु, अनि एकछिन भए पनि शीतल हुन्थ्यो, आनन्द हुँदैन थियो। दिमाग नरहेछ क्या भगवान्को साथीहरू, बुझ्नु भएन। के गर्नु हौ साथीहरू, खाना खाइँदैछ, भोक चाहिँ ओभर लाग्छ, अनि खानु बस्छु, अनि चपाउँदा निल्दा खानै मन लाग्दैन। अस्ति जुकाको दबाई खाएर अलिअलि असर त गर्दै थियो, त्यो जुकाको दबाई खाने बित्तिकै दिनकै मासु मासु खाएर हो कि के हो के हो, मेरो त्यो जुकाको असर, दबाईको असरै सक्यो जस्तो लाग्छ क्या मलाई। अब एक हप्तापछि फेरि खान्छु, अनि रास रास भात खान्छु। परेन त अब जिन्दगीमा पानी रोक्यो नि त साथीहरू, लुगा धुनु पर्ने छ अलिकति होइन, फेरि भ्याइन्न क्या। अब दिनभरि पनि अब यता उता के गर्छु कसो गरिरहेको छु त्यो त तपाईँहरूले देखि नै रहनु भएको छ, किनभने मेरो पुरा बिहान भएदेखिको मैले दिनभरि
म पनि यतै।
अब हेर त मोज मस्ती भएको मान्छेहरूको फेरि राम राम। कस्तो अरे?
ओहो।
ल ल, यस्तै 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 दिन देख्न बाँकी थियो मैले नि। ल ल, अनि अब दिनभरि के गर्छु कसो गर्छु त्यो त तपाईँहरू देखि नै रहनु भएको छ नि त। अनि कपडा धुनै भएको थिएन, अब फेरि भोलि धुौँ भने भोलि त म बिहानदेखि I think म बेलुकैसम्म बिजी हुन्छ होला। बेलुकैसम्म बिजी नभए पनि आधा दिनमा हाम्रो सबै यताउता भ्याइयो भने पनि अब भाँडाकुँडा अब ल्याइएको छ सब मबाट, त्योहरू बटाल बुटुल गर्नु पर्यो। अब लामाहरू पढाउने यताउता गर्ने काम हुन्छ, अब त्यता हेर्न पर्यो होइन, अब खातिरदारी गर्न पर्यो पाहुना मान्छेहरूलाई होइन। अनि त्यही भएर चाहिँ भोलि लुगा धुन खासै भ्याइएला जस्तो लाग्न, त्यही भएर आज रातिको 9 बजे म लुगा धुन गइरहेको छु साथीहरू, त्यही भन्न चाहन्छु। अब चाहिँ लुगा सुगा धोएर चाहिँ यहाँनिर पाकपुक फेरि एडिट पनि गर्न पर्नेछ है। अनि गाह्रो छ नि साथीहरू, हजुरहरूलाई लाग्छ, हजुरहरूलाई भन्दा पनि कति धेरै अब हुन्छ नि, यत्तिकै पनि मान्छेहरू छन् क्या, पापी मान्छेहरू छन्। के गरे र, काम छैन, खाएको छ, डुल्या छ, के गरेछ यहाँ गर्नेलाई थाहा छ नि हौ कि कतिसम्म पाप भइरहेछ भनेर। लुगा धुने फुर्सद छैन, बुझ्नु भएन। ल साथीहरू, त्यही हो, म चाहिँ लुगा धुन लागेँ। अब भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। अब भोलि हाम्रो बोजूको 49 गर्ने दिन कि 49मा म त अब हाम्रो घरमा त फर्स्ट टाइम नै यस्तो भएको, अनि के हुन्छ कस्तो हुन्छ विधिहरू मलाई केही पनि आइडिया छैन। अब भोलि जे जे भए पनि हजुरहरूलाई म सबै देखाउँछु। भोलिको भ्लग हेर्न चाहिँ नछुटाउनु होला। आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.